कालेबुङ आर्ट्स एसोसिएसनको तत्वाधानमा विभिन्न क्षेत्रका चित्रकारहरूका चित्रहरूलाई लिएर टाउन हलको कन्फरेन्स हलमा भोलि आर्ट्स एक्जिबिसन सम्पन्न गरिने भएको एसोसिएसनका सचिव टीका प्रधानले जानकारी गराएका छन्।
झैँ यस वर्ष पनि कालिम्पोङ आर्टिस्ट एसोसिएसनले यहाँ टाउन हलमा एक्जिबिसन गर्ने भएको छ। भोलि 12 तारिकदेखि 15 अक्टोबर 15 तारिकसम्म चाहिँ हामीले यहाँ बृहत रूपमा, भव्य रूपमा भनौँ एउटा एक्जिबिसन गरिरहेको छौँ। यस एक्जिबिसनमा चाहिँ सिक्किम, दार्जिलिङ, खरसाङ, डुवर्सका चित्रकारहरूले भाग लिइरहेका छन् है। विगत वर्ष चाहिँ हामीले कतिवटा स्ट्राइकको कारणले गर्दाखेरि हामीले पेन्टिङ एक्जिबिसनहरू गर्नु सकेनौँ र यस वर्ष चाहिँ हामीले एक्जिबिसन कम सेल राखिरहेको छौँ। समस्त कालिम्पोङका चित्रकार प्रेमीहरूलाई, कलाकार प्रेमीहरूलाई आएर मनोरञ्जन उठाइदिनु हुन सक्नुहुनेछ भनेर हामी उहाँ सम्पूर्ण कलाप्रेमीहरूलाई हामी स्वागत जनाउँदछौँ।
कति दिवसीय हो यो तपाईँहरूको?
यो 4 दिवसीय हो, 12 तारिकदेखि लिएर 15 तारिकसम्म हुनेछ। म यो पनि भन्न चाहन्छु कि कालिम्पोङको कलाकारहरूलाई अब मिडियाद्वारा पनि एउटा ब्याकबाट एउटा ठेलिदिने, पुस गरिदिने, यसलाई हाइलाइटमा पुर्याइदिने। किनभने हामी त चित्रकारहरू त कस्तो हुन्छ भने हामी त गोल हाल्ने मात्रै हो, यसलाई ब्याकबाट खटेर निकाल्ने, बल निकाल्ने चाहिँ अब मिडियाहरू पनि हुनुहुन्छ होइन। तपाईँहरूलाई पनि अब डेली आएर एउटा न्युजहरू बनाइदिनु हुन्छ भन्ने हामी आशा साँचेका छौँ।
कस्तो टाइपको पेन्टिङहरू?
यसमा हाम्रो वाटर कलरहरू छ, एक्रालिक छ, ओइलहरू छ, पेन्सिल आर्टहरू छ है। अनि कालिम्पोङमा जति पनि ओझलमा परेर बसेका चित्रकारहरूलाई पनि म हामी भन्न चाहन्छु कि आउनुहोस्, कालिम्पोङ आर्ट एसोसिएसनमा जोइन हुनुहोस् र एउटा प्लेटफर्म लिनुहोस्। विगत हामी आउँदो दिनहरूमा अझै टाढा पुग्नेछौँ। सबैलाई हामी आह्वान गर्छौँ।
यो जुन तपाईँहरूले प्रदर्शनी गरिरहनु भएको छ है, यो चाहिँ तपाईँहरूको एकल प्रयासमा हो कि कसैले तपाईँहरूलाई सहयोग पुर्याउनु भएको छ?
यसमा हामीलाई मनी ट्रस्टले अलिकति फाइनेन्सियली सपोर्ट गर्नुभएको छ, किनभने उहाँहरू अलिकति सोसियल प्रकारले एउटा कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टलाई रिभाइभ गरेर गइरहनु भएको छ है। अन्त मनी ट्रस्टकोबाट ठुलो हात छ यसमा भनौँ न, हामीलाई एक्जिबिसनमा यहाँ अहिले हामीले डिस्प्ले गराउनसम्म सक्षम भएको छौँ हामी।